जायस प्राण समुखार अग्निरजायत।
त्यो सानोमा भन्नु, त्यो तानिहाल्नु।
ओम नमः कर्मसाक्षी दीपनारायण ज्योति नमो नमः। नमस्ते हे रुद्रमान्य। हे धरती माता, हामीले गरेको कर्म चाहिँ सिद्ध होस् भनेर सम्झिनु अरे। ओम भूरसी ओम भूरसी ओम भूमि देवी नमः। भूमि अस्पति गानतनातम लवणाधीत दीपकलशायतं पूजनन्तोऽयं प्रतीनम्।
यो विषयमा जानकारी नहुने पनि आज यो सोसियल मिडिया मार्फत तपाईँहरू पनि 22 तारिकको दिन चाहिँ यो हाम्रो राष्ट्रिय महाअधिवेशन, यो अनुसूचित जातिको यति
कार्य सम्पन्न सिद्ध्यर्थ सिद्धि विनायक पताए नमः। ब्रह्मा विष्णु महेश्वर साम्ब सदा जगति माता पवन पुत्र हनुमन्त राज भूमिमध्ये माता पूजनं संकल्पं काले पूजा कुनै पनि पूजा विधिमा पहिला सुरु धरती माताको पूजा नगरी कुनै पनि देवताको चरणमा जान सक्दिनँ। कृपया हे धरती माता, आज हामीले सम्पूर्ण भारतलाई लिएर हाम्रो यो अनुसूचित जातिलाई एकात्मक बनाउनुको निम्ति हामीले एउटा ठुलोभन्दा ठुलो अनुष्ठान गर्न गइरहेको छु। हे धरती माता, आज हामीले केही कर्महरू थाल्नुभन्दा पहिला सुरु अगाडि धरती मातालाई साक्षित राखेर मात्रै यो कर्म गरिरहेको छु। र हे धरती माता, धरती मातामा कुनै प्रकारको हामीबाट त्रुटिहरू भएको छ भने पनि क्षमा गरिदिनुहोस्। भुल त्रुटिहरू भएको छ भने, भुल भ्रान्तिहरू भएको छ भने, छाइछुतहरू भएको छ भने, अशुद्धिहरू भएको छ भने पनि कृपया धरती माताले हामीलाई सदा रक्षा गरौँ। हे धरती माता, हामीले गरेको कर्म चाहिँ सिद्ध होस् भनेर सम्झिनु अरे। ओम भूरसी ओम भूरसी ओम भूमि देवी नमः। भूमि अस्पति गानातम यजरमन्तदायम दीप्रमण्डलम जनादर्शनादिकम प्रातःकाले
22 तारिक हुने जुन चाहिँ हाम्रो राष्ट्रिय अधिवेशन छ अनुसूचित जातिको, त्यो अनुसूचित जातिको राष्ट्रिय अधिवेशन 22 तारिक आइतबार सफल होस् भनेर हामी आज भूमि पूजा पनि गरिरहेको छौँ।
हरि ओम कलश देवता वरुणाय नमो नमः।
र भूमि धरती मातादेखि लिएर सबैलाई नै हामी के अरे बल तागत मागिरहेको छौँ कि यो आउने अधिवेशनको दिन चाहिँ कुनै प्रकारको झैँ झगडादेखि लिएर कुनै प्रकारको अप्रिय घटनाहरू नघटोस् र आउने दिनको 22 तारिकको अधिवेशन एकदमै सफलतापूर्वक शान्तिमय खुसियालीसँग र आउने जाने जति पनि टाढा टाढाबाट आउने जाने हाम्रो अनुसूचित जातिका दाजुभाइ दिदीबहिनी हाम्रा शाखा प्रशाखाका छन्, उहाँहरूलाई पनि बाटोघाटोमा कुनै प्रकारको त्यस्तो घटनाहरू नघटोस् भनेर हामीले भगवान्प्रति प्रार्थना गर्दै आज यो के अरे अधिवेशन सफल बनाउनुको लागि र आज यहाँ स्टेजहरू, अधिवेशनको स्टेजहरू बनाउनुको लागि पनि आज हामीले यो भूमि पूजा गरिरहेको छौँ।
ओम नमः देवता वरुण देवे नमः। कलशमुखे स विष्णुकण्ठे रुद्रसामं लेतसो ब्रह्मास्त्र मध्ये मातृगण सागर सर्वसुन्दर यजुर्वेदा समवेद अथर्वेदाय सर्वदा पूजनन्तोपति नारायणं दुर्जनमण्डलाद नर्मदे गणकं लवणादि दुर्जनं दोषरमणं भद्रमण्डलं जनादर्शनादिकं प्रातःकाले यो नमः। आत्मपूजन पश्चात ओम नमस्ते ध्यानं आग्रणे ध्यानदर्शनं ध्यानदर्शनं नमो मनसलं कलश देवता वरुणाय नमो नमः। ध्यान गर्नु अरे। हरि ओम कलश देवता वरुणाय नमः। दिव्य मण्डलं जनादर्शनादिकं प्रातःकाले नमस्ते नमो नमः। ओम नमः कलश देवता वरुणान्ताय नमो नमः। कलशमुखे विष्णुकण्ठे रुद्रसामागुं ब्रह्मास्त्रमध्ये मातृगण सागर सर्वसुन्दर यजुर्वेदा समवेद अथर्वेदाय नमः।
र तपाईँको आज यो भूमि पूजाकै माध्यमबाट पनि म हजुरहरू जति पनि हुनुहुन्छ यो सोसियल मिडियाको मार्फत जति पनि क्षेत्रमा अहिले पनि हामीलाई फोन आउँदैछ, हामीलाई खबर आएन, हामीले खबर पाइन भनेर उहाँहरूलाई पनि आज भूमि पूजाको परम शुभ उपलक्ष्यमा आज तपाईँहरूलाई यहीँबाट बिन्ती गरिदिन्छु, तपाईँहरू जति पनि हुनुहुन्छ खबर नपाउने, यो विषयमा जानकारी नहुने पनि आज यो सोसियल मिडिया मार्फत तपाईँहरू पनि 22 तारिकको दिन चाहिँ यो हाम्रो राष्ट्रिय महाअधिवेशन, यो अनुसूचित जातिको ऐतिहासिक अधिवेशनमा हामी एक हुने अधिवेशनमा हामी तिनवटा जाति जुन एकीकरण भएर एक भएर काम गर्ने जुन सोच राखेको छु, त्यो अधिवेशनमा सबै नै तपाईँहरू उपस्थित भइदिनुहुन्छ भन्ने म यो आयोजक समितिको तर्फबाट राजेश गजमेर तपाईँहरूलाई विनम्र निवेदन गर्दछु।
कलशदन्तो दिव्य मण्डलं जनादर्शनादिकं प्रातःकाले नमस्ते। ओम साय पूजनम्। हरि ओम नमः। ओम नमः दीपादि पूजनन्तोपति नारायण दुर्जनमण्डलाद नर्मदे गणकं लवणादि दुर्जनमण्डलाद नर्मदे गणकं लवणाधीत दीपकलशायतं पूजनन्तोऽयं प्रतीनम्। कलशमुखे विष्णु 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 नमः गणाधिपताय नमः। गणपति भगवानको ध्यान गर्नु अरे। हे गणपति महाराज, सम्पूर्ण कार्य सिद्धि गरिदिनु होला, सफल गरिदिनुहोस्, सम्पूर्ण गरिदिनुहोस्।
धन्यवाद।